हजुरहरू दोहोऱ्याउनु होला। सर्वाश्रमानुपादाय स्वाश्रमेण कलत्रवान् व्यसनार्णवमेत्येति जलयानैर्यथार्णवम्। र हजुरहरू भन्नुहोस्,
सर्वाश्रमानुपादाय स्वाश्रमेण कलवत्रवान् व्यासनार्णवमत् इति जलयानै यथार्णवान्।
माताजीहरू भन्नुहोस्।
शास्त्रमानुपादाय स्वाश्रमेण कलाक्रमान् व्यासनामत्येति चालयने यथानवम्।
यसको शब्दार्थ, अनुवाद र तात्पर्य अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। अनुवाद यस्तो छ। जसरी जहाजहरूद्वारा समुद्र पार गर्न सकिन्छ, त्यसै गरी मनुष्य पत्नीका साथमा रहेर भवसागरको भयानक स्थितिबाट पार हुन सक्दछ। तात्पर्य, संसारबाट मोक्ष प्राप्त गर्ने प्रयासका सहायताका लागि चार सामाजिक वर्ण तथा आश्रमहरू छन्, जो यस प्रकार छन्: ब्रह्मचर्य अर्थात् पवित्र छात्र जीवन, पत्नीका साथ गृहस्थ जीवन, वानप्रस्थ एवं सन्यासी जीवन। सफल प्रगतिका लागि यी सब गृहस्थ आश्रममै निर्भर छन्, जो आफ्नी पत्नीहरूका साथ बस्दछन्। यो सहकार्य जीवनका चार सामाजिक व्यवस्था तथा चार आध्यात्मिक व्यवस्थालाई सुचारू ढङ्गले अगाडि बढाउनका लागि अत्यावश्यक छ। यो वैदिक वर्णाश्रम प्रणालीलाई साधारणतया जाति प्रथा भन्ने गरिन्छ। पत्नीका साथ जो जीवनयापन गर्ने पुरुषसँग ब्रह्मचारी, वानप्रस्थ तथा सन्यासी जस्ता अन्य आश्रमका सदस्यहरूको पालन पोषण गर्ने ठूलो अभिभार हुन्छ। गृहस्थ बाहेक सबैजना प्रगतिशील आध्यात्मिक जीवनमा संलग्न भएको हुनुपर्दछ। त्यसै कारण ब्रह्मचारी, वानप्रस्थी एवं सन्यासीहरूसँग जीविकोपार्जनका लागि थोरै समय हुने गर्दछ। अतः तिनीहरू गृहस्थबाट भिक्षाटन गर्दछन् र यस प्रकार जीवनको न्यूनतम आवश्यकताको पूर्ति गर्दै आध्यात्मिक ज्ञानको अनुशीलनमा लाग्दछन्। समाजका अन्य तीन वर्गहरूको आध्यात्मिक उन्नतिमा सघाउ पुर्याउँदै गृहस्थले पनि आध्यात्मिक जीवनमा प्रगति गर्न सक्दछ। अन्ततः समाजका सम्पूर्ण सदस्यहरू स्वतः आध्यात्मिक रूपले प्रबुद्ध बन्दछन् र उनीहरूले सहजै भवसागर पार गर्दछन्। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादां सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण त सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु।
हरे कृष्ण।
अलिकति मौसमको परिवर्तनको कारणले स्वरमा पनि परिवर्तन आएको छ, त्यसको लागि हजुरहरू अलिकति सहिदिनु होला। र प्रसङ्ग उही चलिराखेको छ पहिलादेखि नै। के प्रसङ्ग चलिराखेको छ?
विधिको
त्यो त हो, तर मैले विषयवस्तु सोधेको। विषयवस्तु गृहस्थ जीवनको चलिरहेछ हैन।
गृहस्थ जीवन।
त्यसैले शीर्षक जे भए पनि आखिर कुरो त्यही हो, गृहस्थ जीवनको बारेमा चलिरहेको छ। आजको अनुवादमा कश्यपजीले भन्दै हुनुहुन्छ कि जसरी जहाजहरूद्वारा समुद्र पार गर्न सकिन्छ, त्यसै गरी मनुष्य पत्नीका साथमा रहेर भवसागरको भयानक स्थितिबाट पार हुन सक्दछ। त पत्नी भनेको के हो त त्यसो भए हैन? यही प्रश्न आउँछ। यी विषयहरूमा पहिला पनि चर्चा भइसकेको छन्। पत्नीको अर्थ शास्त्रमा यसरी बताइएको छ, जसले पतित हुनबाट बचाउँछ। आफ्नो पतिलाई पतित हुनबाट बचाउनेलाई पत्नी भन्छन्, बुझ्नुभयो नि? किनकि पतिको स्वभावै पतित हुने हो। पतित भन्नुको होइन, पतित भन्नुको तात्पर्य के हो? पतित भन्नुको तात्पर्य तल खस्नुलाई पतित भनिन्छ कि हैन? जसरी रुखबाट आँप पतित भयो भन्नुको अर्थ हो रुखबाट आँप खस्यो तल भन्ने अर्थ हो। त पत्नी चाहिँ गृहस्थ जीवनमा यति कुशल हुनुपर्छ कि पतिलाई पतित हुन नदियोस् उसले आफ्नो सम्पूर्ण चेष्टाहरूबाट। अजामिलको प्रसङ्ग त यहाँहरूलाई थाहा छँदैछ। अजामिल एउटा वेश्यासँग आकर्षित भयो, घरमा ल्याएर राख्न सुरु गर्यो र आफ्नो जवान पत्नीलाई घरबाट निकालिदियो। उसले निकालिदियो नि है, त्यस्तो प्रसङ्ग छ नि। त्यहाँ शुकदेव गोस्वामीले भन्नुहुन्छ कि यस्तो भाव प्रकट गर्नुहुन्छ कि अजामिलको पत्नी उनी बाला थिइन्। बाला थिइन् भनेको मानसिक रूपबाट यति एक्सपर्ट नै थिएनन् उनी, जसको कारणले उनले आफ्नो पतिलाई पतित हुनबाट बचाउन सकुन्। उनले बचाउन सकिनन्, किनकि उनलाई यी चेष्टाहरू थाहा नै थिएन, कसरी पतिलाई पतित हुनबाट बचाउन सकिन्छ भन्ने चेष्टाहरूको बारेमा थाहा थिएन उनलाई, हैन? त्यही कारणले गर्दाखेरि तर यो वेश्यालाई थाहा थियो के के कुरा गर्नुपर्छ, कस्तो चेष्टा गर्नुपर्छ र यो मान्छे मेरो अधीन हुन्छ भन्ने कुरा उनलाई थाहा थियो। त यस्ता कुराहरूमा पत्नी चाहिँ दक्ष हुनुपर्छ भन्ने कुरा हो। र त्यसैले हाम्रा महर्षिहरूले पत्नीको व्याख्या गर्दै बताउनुहुन्छ, पत्नी भनेको को हो त? भार्या। भार्याको मतलब कस्तो स्त्रीलाई भार्या भनिन्छ त भन्दा सा भार्या या गृहे दक्षा, सा भार्या या प्रजावती, सा भार्या या पति प्राणः, यसरी बताइएको छ। सा भार्या या गृहे दक्षा, त्यस्तो महिला, त्यस्तो स्त्री जो चाहिँ गृहको कार्यमा दक्ष छिन्, सा भार्या या गृह दक्ष। सम्पूर्ण गृहको कार्यहरूमा यदि दक्ष भएनन् भने गृहको कार्य भनेको मतलब भाँडा माझ्ने, भात पकाउने मात्रै होइन। गृहको कार्य भन्नु हो कि आफ्नो पतिलाई कसरी सन्तुष्ट राख्नु, कसरी आवश्यकताहरू पुरा गर्नु, यी कार्यहरूमा पनि उनी दक्ष हुनुपर्छ, हैन? अगाडिको श्रृङ्खलामा मैले चर्चा गरेको थिएँ, दक्ष कसरी भइन्छ भन्दा पतिसँग वाक युद्ध गरेर दक्ष भइँदैन। अहिलेको समस्या नै यही हो कि पत्नीहरू आफ्नो पतिहरूसँग वाक युद्ध गर्छन्, बोलेर कन्भिन्स गर्न चाहन्छन् उनीहरूलाई आफ्नो कुरामा, हैन? तर मैले बताएको थिएँ, हाम्रो शास्त्रको कुरा हो कि यदि पतिलाई आफ्नो अधीनमा राख्न चाहनुहुन्छ भने एउटा मात्रै उपाय छ। के उपाय हो त्यो? सेवा गरेर आफ्नो अधीनमा राख्न सकिन्छ। किनकि श्रील प्रभुपाद की जय। श्रीमद् भागवतमा उल्लेख छ, श्रील प्रभुपादजीले नै बताउनुहुन्छ यो कुरा कि पुरुष मान्छे भनेको नौनी घिउ जस्तो हो, स्त्रीहरू भनेको अग्नि जस्तो हो, हैन? जतिसुकै कठोरहरू 400 वर्षसम्म फ्रिजमा राख्नुहोस् नौनी घिउलाई, 400 वर्षसम्म जम्ने भागमा त्यो पनि फ्रिजमा राख्नुहोस् र 5 सेकेन्डको लागि आगोमा लगेर राखिदिनुहोस् नजिकै, के हुन्छ? पग्लिन्छ तुरुन्तै, हैन? विश्वामित्र, महर्षि विश्वामित्र जस्तो ऋषि 36,000 वर्ष तपस्या गर्ने ऋषि मेनकाको एउटा पायलको झङ्कार सुनेर पतित हुनुभयो। भनेपछि यस्तो स्थिति छ पुरुष मान्छेहरूको, यिनीहरूसँग केही शक्ति छैन भन्नु खोजेको। त्यसैले यी पुरुष मान्छेहरूलाई वाक युद्ध गरेर आफूसँग कन्भिन्स गर्ने कार्य गर्न थाल्नुभयो भने त्यसपछि चौपट हुन थाल्छ। एउटा मात्रै उपाय के हो भन्दा एकदमै सबमिसन भन्छन् होइन इङ्ग्लिसमा, बिना के भन्छन् त्यसलाई, भाव त हजुरहरूले बुझिहाल्नुभयो। त अत्यन्त समर्पित भएर यदि सेवा गर्नुभयो, उसको इच्छा पुरा गर्नुभयो, राम्रोसँग बोल्नुभयो भने यो पति मान्छे पतित हुँदैन, नत्र यो पतित हुने जात हो। यो पति भनेको पतित भएरै छोड्छ यो कुनै न कुनै अवस्थामा। त्यसैले हाम्रा महर्षिहरू बताउनुहुन्छ कि सा भार्या या गृह दक्ष। भार्या भनेको त्यो हो जो गृह कार्यमा दक्ष छिन्, दक्ष हुनु जरुरी छ। अनि अर्को शब्द बताउनुहुन्छ सा भार्या या प्रजावती। भार्या त्यो हुन् जसले सन्तान उत्पत्ति गर्छन्, हैन, सन्तान उत्पत्ति गरेर पतिलाई सुख दिन्छ, प्रजावती। सा भार्या या पति प्राण। भार्या त्यो हो, पत्नी त्यो हो जसको प्राण पतिमा अड्केको छ, आफ्नो पतिलाई नै आफ्नो जीवन सर्वस्व मान्छन्, उनलाई भार्या भनेको। बुझ्नुहुन्छ नि कुरो? पत्नी हुनु त्यति सजिलो छैन, प्रायः सबैलाई बिहे गर्ने इच्छा हुन्छ। विवाह भनेको एउटा यस्तो लड्डु हो जुन सबैलाई खाने इच्छा हुन्छ, तर अनुभवी व्यक्तिहरूको भनाइ छ खाने मान्छे पनि पछुताएको हुन्छ, नखानेहरू पनि पछुताइरहेको हुन्छ, खाने मान्छे पनि पश्चाताप गरिरहेको हुन्छ, हैन? त यो सबै चिजहरू किन हुन्छन् भन्दाखेरि गृह दक्षताको अभावले गर्दा। त्यसैले मनु महाराजको भनाइ छ, देवदत्तम पतिम भार्या विन्दते न इच्छा आत्मनः, कि भगवानको इच्छाले पति पत्नी प्राप्त हुन्छ। देवदत्तम पतिम भार्या, भगवानको इच्छाले पति पत्नीको प्राप्ति हुन्छ, न इच्छा आत्मनः, आफ्नो इच्छाले होइन। तपाईँले म यसलाई पत्नीको रूपमा पाउन चाहन्छु, यसलाई पतिको रूपमा पाउन चाहन्छु भनेर हल्ला गरेर पाइँदैन। देवदत्तम, भगवानको इच्छा हुनुपर्छ त्यसमा, दैवी इच्छा, आफ्नो पूर्वजन्मको कर्म अनुसार, र जस्तो प्राप्त हुन्छ त्यसैसँग सन्तुष्ट रहनुपर्छ। जस्तो सुकै प्राप्त होस्, रोगी, वृद्ध, कुरूप, हैन, यहाँसम्म कि क्लिब, क्लिब भनेको नपुंसक, त्यस्तो पनि यदि पति प्राप्त भयो भने त्यसैसँग सन्तुष्ट हुनुपर्छ। बुझ्नुभयो नि? संसारमा बाँच्नु अलिकति गाह्रै छ। त्यसैले देवदत्तम पतिम भार्या, भगवानको इच्छाले मात्रै पति पत्नीको जोडी आउने हो, हामीहरूको इच्छाले हुने होइन वास्तविकतामा। बुझ्नुभयो नि? तपाईँहरू भन्नु होला लभ म्यारिज गर्छ, त्यो के हो त भन्दा भगवान्ले नै यो व्यक्तिसँग लभ गर भनेर पठाइदिएको हो क्या, बुझ्नु नि? नत्र यत्रो धेरै स्त्री पुरुषहरू छन्, त्यही व्यक्तिसँग किन आकर्षित हुन्छ भन्दा त्यो पनि सबै दैवी योजना हो। सबै त्यस्तो वातावरण मिलाएर त्यो व्यक्तिलाई मिलाइदिने र उनीहरूको गृहस्थ जीवन चलाइदिने भन्ने हिसाबले त्यसरी कार्यक्रमहरू बन्ने गर्छन्। बुझ्नुभयो नि? तसर्थ जुन दिनदेखि पत्नीले आफ्नो जीवनलाई पतिमा समर्पण गर्छिन् त्यो दिनदेखि उनको गोत्र परिवर्तन भएर आफ्नो गोत्र पतिको गोत्रमा मिल्छ, मिल्छ नि, त्यस्तो हुन्छ हो। अब आजकल त मान्छेलाई गोत्र भन्ने नै थाहा हुँदैन, विवाह पनि कसरी गर्छन् थाहा हुँदैन, तर गोत्रलाई गोत्रमा मिलाउनु हो नि त विवाह भनेको त। कसैको गोत्र नै परिवर्तन भइदिएपछि कति ठुलो समर्पणको आवश्यकता पर्छ होला। हाम्रो यहाँ भगवत शरणागत भक्तहरूको गोत्र परिवर्तन हुन्छ भनेर बताइएको छ। अच्युत गोत्रमा जान्छन् हाम्रो भक्तहरू चाहिँ, जसले सम्पूर्ण कर्महरू, बाह्य कर्महरूलाई छोडेर केवल भगवानको सेवा गर्छु भनेर आउने भक्तहरूको, वैष्णवहरूको गोत्र परिवर्तन भएर अच्युत गोत्री हुन्छन् उनीहरू। पितृभक्ति यथा कन्या स्वामी गोत्रेण गोत्रगा श्री राम भक्ति मात्रेण अच्युत गोत्रेण गोत्रिका भनेछ। जसरी कन्याले विवाह पश्चात आफ्नो गोत्र परिवर्तन गर्छिन्, त्यस्तै प्रकारले दीक्षा पश्चात भक्तहरूको, वैष्णवहरूको गोत्र पनि अच्युत गोत्रमा परिणत हुन्छ भनेर बताइएको छ। त यो गोत्र परिवर्तन भन्नुको तात्पर्य के हो भने सम्पूर्ण जीवन समर्पण गर्नुको अर्थ हो यसको। यदि समर्पित भाव छैन भने त्यो समस्यामा जान्छ गृहस्थ जीवन। र विवाह किन गरिन्छ त? विवाह किन गरिने भन्दाखेरि हाम्रो शास्त्रहरूको भनाइ छ कि वंश विस्तारको लागि विवाह गर्ने प्रचलन ब्रह्माजीले सुरु गर्नुभएको थियो सुरुमा, हैन? अरू कुनै पनि प्रयोजन छैन वैवाहिक जीवनको। र त्यस पश्चात अनेकौँ ऋषिहरूले यसमा सिद्धान्तहरू थपिदिनु भयो। कसैले भन्नुहुन्छ विवाह गर्नु भनेको आफ्नो जीवनको सुखलाई डबल गर्नु, दुःखलाई आधा गर्नु हो, हैन? विवाह गरेपछि दुवैजनाको कर्म एकत्रित हुन्छ र सुख दुई गुणा हुन्छ अनि दुःख चाहिँ आधा हुन्छ। किन दुःख आधा हुन्छ भन्दा पतिले पत्नीको सबै दुःख लिइदिने काम गर्छ नि। विवाहमा जब यज्ञ हुन्छ सबै उसले लिनुपर्छ, आधा, कमसेकम आधा 50% चाहिँ पतिले लिनुपर्छ उसको कर्मलाई। त्यसैले दुःख आधा भयो। अनि त्यो लिएको कर्म पतिले आफूले भक्ति साधन गरेर उसले नाश गर्न सक्छ, तर सुख डबल भयो। त्यसैले देखिन्छ कोही कोही व्यक्तिहरू विवाह गर्नुभन्दा पहिला खासै राम्रो स्थिति थिएन, तर विवाह गरेपछि उनीहरू राम्रो भयो, हैन? धन सम्पत्ति पनि राम्रो भयो, सबै चिजहरू राम्रो भयो। त धेरै कुराहरू छन्, विचारणीय कुराहरू छन् वैवाहिक जीवनको। त्यसैले मानिसहरूको इन्द्रियहरू धेरै प्रबल हुन्छन्, विशेष गरी युवा अवस्थामा, र पतित हुने सम्भावना धेरै हुन्छ। तर विवाह भनेको एउटा यस्तो किल्ला हो जहाँ रहेर व्यक्ति आफ्ना पत्नीका साथ पतिका साथमा रहेर इन्द्रियहरूलाई संयम गर्न सिक्छ र बिस्तारै बिस्तारै अरुचि उत्पन्न गराउँछ उसले आफ्नो यी इन्द्रिय भोगहरूमा, र भगवानतिर बढ्ने उसको अभिरुचि बढ्दै जान्छ। त्यसैले भागवतमको पञ्चम स्कन्धमा त्यही भनियो, गृहाश्रम किम्नु करोत्य बद्ध। यदि गृहस्थ रूपी किल्लामा बसेर आफ्नो इन्द्रियलाई नियन्त्रण गरेको छ भने गृहस्थ बन्धन होइन। गृहस्थ कुनै पनि प्रकारले बन्धनको क्षेत्र होइन र विरक्त मोक्षको कारण होइन। यी बाह्य चिजहरू हुन्। वास्तवमा कसैले भगवानको प्राप्ति हुन्छ भने त भजनले नै हुन्छ, भक्तिले नै प्राप्त हुन्छ, हैन? गृहस्थ हुँदैमा बन्धन हुने भन्ने कुरो होइन, विरक्त हुँदैमा संसारबाट पार भइहालिन्छ भन्ने कुरो होइन। यसमा कसैलाई पनि छुट भगवान्ले दिनुभएको छैन। जसले भक्ति गर्छ, जसले समर्पण गर्छ, उसैले भगवानको प्राप्ति गर्छ। बस, एकदमै सिधा कुरा छ, कसैलाई पनि छुट छैन यसमा। सनातन गोस्वामीले जब भन्नुभयो कि म जगन्नाथ रथयात्रामा रथको मुनि गएर यो शरीरलाई त्याग गरिदिन्छु भन्दाखेरि चैतन्य महाप्रभुले भन्नुहुन्छ कि हे सनातन, यदि शरीर त्याग गरेर भगवानको प्राप्ति हुन्थ्यो भने म यस्ता हजारौँ शरीरहरू त्याग गरिदिन्थेँ। तर के गर्ने, शरीर त्याग गरेर कृष्ण मिल्नुहुन्न। कसरी मिल्नुहुन्छ त? भजन गरेर मिल्नुहुन्छ, भक्ति गरेर प्राप्त हुनुहुन्छ, हैन? शरीर त्याग गरेर बाह्य चिन्हहरू धारण गरेर भगवानको प्राप्ति हुने होइन। र यी सबै चिजहरू त हामीले भगवत सेवाको अनुकूलताको लागि स्वीकार गरिन्छ। त्यसैले यहाँ वर्णाश्रमको कुरा आयो कि ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास, यी सबै चार आश्रमहरू किन व्यवस्था गरियो त भन्दा विष्णु आराध्यते पन्थ नान्य तत्त्वस कारण। त भगवानको आराधना गर्नको लागि यी आश्रमहरू छुट्याइएका हुन्, बुझ्नुभयो नि? त जब विवाह हुन्छ, विवाह गरिसकेपछि पत्नीले सम्पूर्ण सौभाग्यको चिन्ह धारण गर्छिन् आफ्नो अङ्गहरूमा। 16 श्रृङ्गारहरू भनेर वर्णन गरिएको छ र कुनै पनि विवाहित स्त्रीले 16वटा श्रृङ्गारहरू गर्नुपर्छ भनेर कुराहरू आएको छन्। यसरी 16वटा श्रृङ्गारहरू हुनुपर्छ। अब यो 16वटा श्रृङ्गारहरू के के हुन् भनेर नसोध्नु होला, मेरो भेषको अनुकूल पनि छैन ती चिजहरू वर्णन गर्नको लागि। त हजुरहरूले आफैले यसो अनुसन्धान गर्नु होला के के 16वटा श्रृङ्गारहरू गर्नुपर्छ, हैन? र यहाँ यतिसम्म विधान छ कि पति घर भएको बेलामा कुन कुन श्रृङ्गार गर्नु, नभएको बेलामा कुन कुन श्रृङ्गार गर्ने, हैन? त सबैभन्दा महत्त्वपूर्ण श्रृङ्गार मैले हेरेको ऋषिहरूको वचनमा सबैभन्दा महत्त्वपूर्ण श्रृङ्गार के मानिएको छ थाहा छ हजुरहरूलाई? विवाहित स्त्रीले धारण गर्ने श्रृङ्गार के हो? चप्पल? चप्पल होइन, सिन्दुर। सिन्दुर लगाउँछ नि, सिन्दुर सबैभन्दा महत्त्वपूर्ण श्रृङ्गार मानिन्छ। यदि कोही विवाहित स्त्रीले सिन्दुर लगाउँदैन भने यमराजले उसको श्रीमानको आयु हरण गर्नुहुन्छ, बुझ्नुभयो नि? आजकल त फेसन छ, यहाँनिर यसो धर्को लागेको हुन्छ, के लाग्यो त्यो तामसिक धर्को मानिन्छ त्यसलाई, रातो, बुझ्नुभयो नि? रातो धर्को लगाउनु तामसिक धर्को मानिन्छ त्यसलाई। कुनै कुनै वैष्णव परम्पराहरूमा श्री तिलक लगाइन्छ, त्यसमा पनि नारायण चरण हुनुपर्छ यहाँ तल। त त्यत्तिकै रातो धर्को लगाउनु भनेको त्यो तामसिक धर्को हुन्छ, त्यो चाहिँ यमदूतहरूलाई बोलाउने काम हुन्छ त्यो, बुझ्नुभयो नि?
त्यसैले सिन्दुर भनेको मतलब के? कुरो त बुझ्नु पर्यो नि। सिन्दुर भनेको मतलब के? यसलाई के भनिन्छ हाम्रो नेपाली भाषामा? यसलाई सिउँदो भन्छ नि। सिउँदोमा धारण गर्ने श्रृङ्गारलाई सिन्दुर भनिएको हो सिउँदोमा। अनि आजकल महिलाहरूले सिन्दुरमा लगाउँछन् त, यहाँ निधारमा लगाइराखेको हुन्छ यहाँ। अनि विवाह गरेको हो कि होइन थाहा पनि हुँदैन। अनि केटा मान्छेहरू कन्फ्युज हुन्छ, को विवाहित स्त्री हो भने थाहा हुँदैन आजकल, होइन? न मङ्गलसूत्र लगाएको छ, न चरणमा पाउजू लगाएको छ, न हातमा लालीमा छ, केही पनि चिजहरू यी सबै श्रृङ्गार अन्तर्गत पर्छन्। अनि बल्ल थाहा हुन्छ। वास्तवमा महर्षि व्यासदेवजीको वाणी छ पुराणहरूमा कि यदि तपाईँ घरबाट निस्किनुभयो बाहिर कुनै कामको लागि भने अनि बाटोमा आफ्नो माथामा सिन्दुर धारण गरेको सौभाग्यवती स्त्रीको दर्शन भयो भने तपाईँको काम सफल हुन्छ, सफल हुन्छ तपाईँको काम। तर हामीहरूको विश्वास केमा छ भन्दा गाग्री भरिएको अब त्यो पनि छैन अहिले त, बिरालोले बाटो काट्यो भने अपशकुन हुन्छ भन्ने कुरामा विश्वास छ कि छैन? छ नि त। किनकि बिरालो राहुको प्रतीक हो कि, राहुको प्रतीक हो। त्यसैले उसले बाटो काट्यो भने अनिष्ट हुन्छ भन्ने धारणा छ एउटा। तर सौभाग्यवती महिलालाई जब देखिन्छ बाटोमा हिँड्दाखेरि माथामा चट्ट सिन्दुर धारण गरेको, होइन, अरूहरू पनि धारण गरेको जब यस्तो देखिन्छ तब तपाईँको सम्पूर्ण दिन शुभ मङ्गलमय हुन्छ, धेरै शक्तिशाली हुन्छ। यदि कसैको तत्काल मृत्यु हुने अवस्था छ, अकाल मृत्यु हुने अवस्था छ र कुनै कारणले बाटोमा जाँदैछ र अब कुनै दुर्घटनाले गर्दा अब उसको मृत्यु हुनेवाला छ, बुझ्नुभयो नि, अनि यमदूतहरू उसको पछि पछि छन् भने त्यो अवस्थामा यदि उसले सिन्दुर धारण गरेकी सौभाग्यवती पतिव्रता स्त्रीको दर्शन गर्यो भने उसको अकाल मृत्यु टर्छ। त्यसपछि धेरै शक्ति छ, धेरै शक्ति छ यी श्रृङ्गारहरूमा। मान्छेले कुरो नबुझेर आजकल त यो सिन्दुर लगाउने भनेको त पाखेहरूको काम हो, त्यसलाई पनि उल्टो गरेर भन्छन्, खेपा भन्छन्, लगाउँदै लगाउँदैन, यो पाखेहरू खेपाहरूको काम हो भन्छ, होइन? अति सुन्दर लाग्छ जब कोही स्त्रीले चाहिँ साडी लगाएर अनि सिन्दुर धारण गरेर हिँडेको हुन्छ, अत्यन्त सुन्दर लाग्छ। कहिलेकाहीँ हामीहरू पुस्तक वितरण गर्दै गाउँघरतिर पुग्थ्यौँ, अहिले पनि त्यो चलन छ त्यहाँ, होइन? यसरी शिर ढाक्नु, सिन्दुर लगाउनु एकदमै सुन्दर लाग्छ त्यो श्रृङ्गारले वास्तवमा, बुझ्नुभयो नि? अनि सौभाग्यवती स्त्रीहरू भनेको विवाहित स्त्रीहरूले कहिले पनि कपाल काट्नु हुँदैन। कपालमा यदि कुनै पनि सौभाग्यवती स्त्रीको कपालमा कैँची चल्यो भने त्यो उसको पुत्र र पति दुवैको आयु क्षरण हुन्छ त्यसपछि, बुझ्नुभयो नि? आजकल भन्छ नि हाँगा आयो हाँगा काट्ने, कपालमा हाँगा काट्ने भनेर, होइन? यो हाँगा काटेन भने त कपाल बढ्दैन, हाँगा काट्ने भन्ने यो चलन जुन छ नि, अनि के के कट गर्ने, अनि त्यही भएर पतिहरू धेरै बाँच्दैनन् आजकल, पुत्रहरू पनि बाँच्दैनन् धेरै, बुझ्नुभयो नि? समयमै दुःखबाट मुक्ति मिल्छ आजकल। सो यस्तो विधानहरू छन् कुराहरू, र यी कुराहरू कुनै रूढिवादी कुराहरू होइनन्, यिनीहरू शास्त्रमा महर्षिहरूले बताउनु भएको कुराहरू हुन्, होइन? यी कुराहरूले धेरै म्याटर गर्छ हामीहरूको जीवनशैलीमा, बुझ्नुभयो नि? तर यो पश्चिमी सभ्यताको प्रभावले गर्दाखेरि यस्तो समस्या भइदियो अहिले कि पुरुषहरूले आफ्नो पुरुषत्वको पहिचान देखाउन सकिरहेको छैन, महिलाहरूले आफ्नो स्त्रीत्वको जुन पहिचान छ त्यो पनि देखाउन सकेको छैन। अनि त्यसै कारणले गर्दा समाजमा, परिवारहरूमा यो अव्यवस्था फैलिराखेको छ, बुझ्नुभयो नि? हामीहरू जति नै सुकै आधुनिक किन नबनौँ, मोडर्न किन नबनौँ, तर सिद्धान्त सदा त्यही नै रहन्छ। सयौँ शताब्दीमा पनि आगोले पोल्छ नि, पहिला हामीहरूको पूर्वजहरूको पालामा नि आगोले पोल्थ्यो, होइन? सिद्धान्त उही हो, तर हामीहरूको पालामा आगो ग्यासको रूपमा आयो, ग्यासको रूपमा आयो नि, हामीले दाउरा बाल्नु पर्दैन। त्यस्तै एप्लिकेसनमा परिवर्तनहरू आउन सक्छन्, तर सिद्धान्त सधैँ रहन्छ उही। आगोले पोल्छ, चाहे त्यो आगो जुन रूपमा किन नहोस्। पछि गएर हामीहरूको ल 50, 60, 100 वर्षपछि फेरि आगो अर्को रूपमा आउला, आगो त आगो नै हुन्छ, त्यसको काम बराबर नै हुन्छ, उसले पोल्छ, जलाउँछ। त्यस्तै प्रकारले शास्त्रका सिद्धान्तहरू विभिन्न रूपमा युगानुरूप अलग अलग तरिकाले प्रकट हुन सक्छन्, तर प्रभाव सबैको उही नै रहन्छ, होइन?
त्यसैले हामीहरू जस्तो यो वैदिक परम्परामा हुर्केर आएका व्यक्तिहरूको लागि यी कुराहरूमा विचार दिनु पनि जरुरी हुन्छ, हैन? म भक्त भएँ त्यसैले सिन्दुर लाउनु जरुरी छैन, सिन्दुर त मैले लगाएको छु नि, यो पनि सिन्दुर नै हो, यो तिलक लगाएको पनि यो पनि के हो? के हो यो? सिन्दुर हो। त्यो सिन्दुरको तात्पर्य पतिको चरणको रज हो भन्ने हो क्या। त हामीले पनि लगाएको यो तिलकको तात्पर्य भगवानको चरण हो यो, बुझ्नुहुन्छ? चरण हो। त यो सोचेर फेरि सिन्दुर लगाउन छोड्ने भन्ने कुरो हुँदैन, सिन्दुर सबैले लगाउनु जरुरी छ। यो श्रृङ्गार, 16 श्रृङ्गारमध्ये एउटा पर्छ। र पतिको कर्तव्य के भयो त यसमा? पतिको कर्तव्य यही भयो कि पत्नीलाई सधैँ पालन गरोस्। गृह भनेको मतलब, गृहको मतलब न गृह गृहम इत्याहु गृहिणी गृहम उच्यते। गृह घर गृह नभएर पत्नीलाई गृह भनेको छ, गृहिणी गृहम उच्यते। त्यसैले पत्नीसँग बस्नुलाई गृहस्थ आश्रम भनिएको हो। जस्तो भागवतमा आयो नि, वसुदेव गृह साक्षात् पुरुष प्रकृति प्रजनिष्यते, वसुदेवको गृहमा परम पुरुष भगवान जन्मिँदै हुनुहुन्छ भनेर आकाशवाणी भयो। तर वसुदेवको घरमा कहाँ जन्म? वसुदेव जेलमा हुनुहुन्थ्यो, हैन? जेलमा हुनुहुन्थ्यो नि। त यहाँ किन गृह साक्षात् भनियो त भन्दाखेरि न गृह गृह मिथ्या हो, घरलाई गृह भनेको होइन, गृहिणी गृहम उच्यते, गृहिणीलाई गृह भनिएको हो। त्यसैले वसुदेवकी गृहिणीको स्थानमा परमपुरुष भगवान जन्म लिनुहुन्छ भनेर यसरी आकाशवाणी भएको थियो। त्यस्तै प्रकारले गृहस्थ भन्नुको अर्थ घरमा बस्ने भनेको होइन, जो पत्नीसँग बस्छन् उनीहरूलाई गृहस्थमा बस्ने भनिएको। त पुरुषको कार्य के हो भन्दाखेरि सधैँ उसलाई उचित हिसाबले पालन पोषण गर्नु जरुरी हुन्छ र पत्नीको कार्य पतित हुनबाट बचाउनु आफ्नो पतिलाई, बुझ्नुभयो नि? त्यसैले महर्षि शङ्ख ऋषि भन्नुहुन्छ कि पतिको कार्य के हो त? पतिको कार्य के हो आफ्नो पत्नीको लागि भन्दा लालनीयम सदा भार्या ताडनीयम तथैव च लालिता ताडिता स्त्री श्री भवति नान्यथा। उहाँले भन्नुहुन्छ लालनीय सदा भार्या, सधैँ लालन गर्नुपर्छ। लालन भनेको मतलब के? माया गर्नुपर्छ भनेको, सधैँ लालन गर्नुपर्छ, राम्रो शब्दले बोल्नुपर्छ। कहिलेकाहीँ धेरै इन्टिमेसी भयो फिजिकल्ली भने सुरु सुरुमा तिमी तिमी भनेर बोलेको हुन्छ, अनि पछि तँ पनि भन्दैन, त्यस्तो हुन्छ नि, हैन? त लालनीय भनेको मतलब बडो प्रेम गर्नुपर्छ उसलाई। लालनीय सदा भार्या ताडनीयम तथैव च, ताडन पनि गर्नुपर्छ। ताडन भनेको के हो? ताडनको मतलब पिट्ने भन्ने हुन्छ, बुझ्नुभयो नि? ताडनको मतलब पिट्ने भन्ने अर्थ हुन्छ। तर यहाँ ताडनको अर्थ पिट्ने भन्ने अर्थ होइन, बुझ्नुभयो नि? ताडनको मतलब पिट्ने भन्ने अर्थ होइन। ताडनको मतलब के हुन्छ भने कहिलेकाहीँ पत्नीहरूको धेरै डिमान्ड हुन्छ, यो चाहियो त्यो चाहियो, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्ने हुन्छ नि, त्यस्तो बेलामा पति अलिकति कडा हुनुपर्छ भन्न खोजेको। त लालनीयम सदा भार्या ताडनीयम तथैव च, लालन माया त गर्नुपर्छ नै, साथसाथै उचित अवसरहरूमा कडा व्यवहार पनि गर्नुपर्छ, शासन पनि गर्नुपर्छ, बुझ्नुभयो नि? नत्र उसले भन्छ म फिल्म हेर्न जान्छु भन्ला, म यता जान्छु भन्ला, उसको घरमा जान्छु भन्ला, उसको घरमा जान्छु भन्ला, अनि सबैतिर स्वतन्त्रता दिनुभयो भने अनि त्यसपछि के हुन्छ अरे? चैट हुन्छ त्यसपछि। त्यसैले लालनीयम सदा भार्या ताडनीयम तथैव च, कडा शासन पनि गर्नुपर्छ कहिलेकाहीँ, किनकि शासन गरिएन भने सधैँ उड्ने स्वभाव हुन्छ पत्नीहरूको, उड्ने स्वभाव हुन्छ, हैन? अनि त्यही कपालको हाँगा काट्न जान्छ कहिले, अनि कपाल काटेर आउँछ कहिले, कहिले हाइलाइट गर्छु कपाल भन्छ, अनि आफू हाइलाइट भएर आउँछ सोसाइटीमा, हैन? कपाल हाइलाइट गर्छु भन्नुको तात्पर्य म हाइलाइट हुन्छु भन्नु हो, हैन? पत्नीको लागि यही राम्रो कार्य हो कि ऊ हाइलाइट नहोस्, बुझ्नु नि? अनि कहिले यो चाहियो भन्ला, कहिले त्यो चाहियो भन्ला, कहिले उनीहरूसँग पिकनिक खान जान्छु भन्ला, तर यस्तो अवस्थामा उनीहरूको दुरुपयोग हुनसक्छ। त्यसैले ताडनीयम तथैव च, कडा शासन पनि गर्नुपर्छ, अनुशासनमा पनि राख्नुपर्छ पत्नीलाई भन्न खोजेको, बुझ्नु नि? अनि लालिता ताडिता चैव, यसरी लालन र ताडन गर्नाले स्त्री श्री भवती नान्यथा, अनि यसरी लालन र ताडन गर्नाले स्त्री चाहिँ श्री हुन्छन् रे, उनी लक्ष्मी बन्छन् रे त्यसपछि, लक्ष्मी बन्छिनको मतलब उहाँ नारायणको सेवा गर्न जान्छन् भन्न खोजे होइन, लक्ष्मी बन्छिनको मतलब सम्पूर्ण सर्वगुण सम्पन्न बन्छिन् त्यसपछि मात्र। बुझ्नुभयो? यहाँ मर्दहरूले बुझ्नुभयो होला कुरा है। लालन कसरी आफ्नो पत्नीलाई लक्ष्मी बनाउने त, सर्वगुण सम्पन्न बनाउने त भन्दा यो हो फर्मुला। लालनीयम सदा भार्य ताडनीयम तथैव च। लालन र ताडन गर्नुपर्छ। फेरि पिट्ने भनेको होइन है, पिट्ने भन्न खोजे होइन, पिट्नु हुँदैन कहिले पनि, पत्नीलाई कहिले पनि पिट्नु हुँदैन, बुझ्नुभयो नि? पत्नीलाई पिट्नु भयो भने त्यसपछि सकियो, गृहस्थ जीवन खतम हुन्छ, कहिले पनि पिट्नु हुँदैन, बुझ्नु नि? स्नेह खतम भएर जान्छ। पतिलाई पत्नीले हात उठाइन् भने के हुन्छ? हात उठाइन् भने अनि त्यसपछि उनको सौभाग्य नष्ट भएर जान्छ अनि 3 जन्मसम्म उनलाई विधवा हुनुपर्छ यदि हात उठाइन् भने पतिलाई। हेर्नुहोस् है, अलिकति गाह्रो छ कुरा, गाह्रो छ अलिकति। त्यसैले जो वास्तवमा बताएको छ, जो स्त्रीले आफ्नो पतिलाई वचन फर्काउँछ, यस्तो गर्न भने केही पतिले चाहिँ के भनिराखेको छ, वचन फर्काउँछ होइन, मेरो कम्मर खायो बरीले भनेर जुन वचन फर्काउने जुन छ नि, ढिकी र झाँतो आफै गर, आफै गर राजै, मेरो त कम्मर खायो बरीले भनेर यसरी वचन फर्काउने जुन स्त्री हुन्छ त्यो स्त्रीलाई पनि पति प्राप्त हुँदैन अर्को जन्ममा। किनकि विधाताले भन्छ तँलाई पत्नी बन्ने योग्यता नै छैन तेरो, किन पति बनाउनु पर्यो तैँले, होइन? त्यसैले पतिलाई वचन फर्काउने, पतिलाई हात उठाउने, पतिको प्रतिकूल कार्य गर्ने यस्ता स्त्रीहरूले धेरै दुःख पाउनुपर्छ जीवनमा, होइन? र यदि कुनै पनि गृहस्थ आश्रममा रहेर पत्नी खुसी हुन चाहन्छ भने उसको लागि एउटा मात्रै उपाय हो, बस पतिको सेवा गर्नु। सम्पूर्ण भावनाहरूले मन, वचन र कर्मबाट पतिको सेवा गर्यो भने ऊ खुसी हुन सक्छ, बुझ्नुभयो नि? त्यसैले पतिको लागि पनि कर्तव्य छुट्याइयो, पत्नीको लागि पनि कर्तव्य छुट्याइयो। पतिले यो कुरा बुझ्नुपर्छ, लालन गर्नुपर्छ, माया गर्नुपर्छ, किनकि सम्पूर्ण आफ्नो बन्धु बान्धवहरूलाई छोडेर उसको समर्पणमा आएको छ नि त, होइन? त त्यो हिसाबले त उसले कति धेरै माया गर्नुपर्छ वास्तवमा, होइन? अनि सन्तान उत्पत्ति गर्दाखेरि अस्ति एकजना मित्रले चाहिँ एउटा भिडियो मलाई पठाउनु भएको थियो, 21वटा हड्डी भाँचे जस्तो दुखाइ हुँदो रहेछ प्रसवकालमा, होइन? प्रसवको समयमा 21वटा एउटा हड्डी, कसैको हात भाँचिएको छ यहाँ? छ? छ, भाँचिएको छ हात। त एउटा हात भाँचिँदा कति दुख्छ, 21वटा हात एकैचोटि भाँचियो भने, होइन? त त्यस्तो पीडा हुन्छ अरे प्रसवकालमा। त्यसैले हस्पिटलहरूमा कहीँ कहीँ यस्तो नियम रहेछ कि बच्चा जन्मिने बेलामा पतिलाई पनि साथमा राखिन्छ त्यहाँ, होइन? उसले पनि हेर्नुपर्छ त्यो दृश्य। किन भन्दाखेरि पतिलाई लागोस् कि सन्तान उत्पत्ति गर्नु कति गाह्रो कुरा छ, अनि बल्ल उसलाई पत्नीप्रति एउटा कृतज्ञता हुन्छ अरे कि, होइन? ओहो यस्तो कठिन, मैले त केही गरेकै छैन, होइन? पतिले केही गाह्रो छ त? छैन, केही पनि गाह्रो छैन, तर यति गाह्रो हुँदो रहेछ सन्तान उत्पत्ति गर्न भन्ने सोचेर अनि बल्ल अझै बढी रेस्पोन्सिबल होस् ऊ चाहिँ, होइन? अनि माया गरोस् भन्ने हिसाबले त्यस्तो पनि नियमहरू कहीँ कहीँ विशेष गरी विदेशहरूतिर त्यस्तो गरिएको रहेछ, बुझ्नुभयो नि? त्यसैले एउटा नेपालमा एउटा साहित्यकार थिइन्, तिनको नाम शालीन थापा यस्तै के थियो, उनले एउटा कवितामा भनेको थिइन्, तिमीलाई प्रसवकालको प्रबल पीडालाई सहनु परेन कहिले, त्यसैले तिमीलाई केही पनि थाहा छैन भनेर पतिलाई व्यङ्ग्य हान्दै एउटा कविता लेखेकी थिइन् उनले, होइन? त त्यस्तो प्रकारले पतिले सधैँ यो कुराहरू पनि विचार गर्नुपर्छ, बुझ्नुभयो नि? तपाईँले मान्नुहोस्, पतिहरूले विचार गर्नुहोस्, तपाईँले पनि कुनै ठाउँमा गएर सबै आफ्नो परिवारलाई पनि छोडेर, सबै चिजहरू छोडेर कसैको घरमा गएर तपाईँले यदि मतलब काम गर्नु पर्यो, भाँडा माझ्ने, पकाउने, खुवाउने यस्तो काम गर्नु पर्यो भने गर्न सक्नुहुन्छ त्यस्तो? को को मर्दहरू हुनुहुन्छ यहाँ त्यस्तो गर्न सक्ने कोही छ? सबैसँग सम्बन्ध विच्छेद गर्ने छैन। तर यो सामर्थ्य भगवान्ले महिलाहरूलाई दिनुभएको छ, पुरुषहरूसँग सामर्थ्य छैन, बुझ्नु नि? यदि पुरुषहरूले गर्नु पर्यो भने पुरुष अधिकार हनन भयो भनेर आवाज निकाल्छ तुरुन्तै, सहन सक्दैन, होइन? सहन सक्दैन, हाम्रो पनि स्वतन्त्रता हुनुपर्छ भनेर आवाज निकाल्छ। तर पत्नीहरू मतलब स्त्रीहरूलाई यस्तो सामर्थ्य दिइएको छ कि उनीहरूले चाहिँ आफ्नो सम्पूर्ण चिजहरू त्याग गरेर कुनै एउटा व्यक्तिमा समर्पित हुन जान्छ भने सबै कुराहरूलाई छोडेर, हैन? विचार गर्नु, जन्मेको एउटा घरमा अनि एकजनालाई आमा मानेको, एकजनालाई बुवा मानेको, उहाँसँग स्नेह छ, एकैचोटि तुरुन्तै झ्याप्पै कनेक्सन अफ गरेर फेरि को हो को नयाँ मान्छेलाई बुवा भन्नुपर्ने, आमा भन्नुपर्ने, त्यस्तो हुन्छ नि, बडो विचित्रको जिन्दगानी। सो त्यही कुरालाई मध्यनजर गरेर पतिले सधैँ एकदमै स्नेह दिनु जरुरी हुन्छ, स्नेह दिनुपर्छ, हैन? त्यो लाल नियम र ताड नियम दुइटै कुरा हुन्छ र साथसाथै आवश्यक परेको खण्डमा अनुशासनमा राख्नको लागि कडा व्यवहार पनि अपनाउनु जरुरी छ। तर सधैँ होइन, सधैँ होइन त्यस्तो, आवश्यक परेको खण्डमा। यदि यो दुईटा भयो, उचित प्रेमको प्रदान गरियो, उचित उनीहरूमाथि अनुशासन राखियो भने अनि स्त्री श्री भवती नान्यथा, त्यसपछि स्त्री चाहिँ लक्ष्मी समान भन्छ होइन? अनि तपाईँको घरमा लक्ष्मी भयो भने त अनि के कुराको कमी नै भएन त्यसपछि, बुझ्नुभयो नि? त्यसैले यी विविध कुराहरू छन् र म आशा गर्छु आजदेखि सकियो होला यो गृहस्थको टपिकहरू, कति छ कुनै त यही टपिकहरू चलिरहेको छ। र मेरो कार्य के हो भन्दाखेरि जे पनि टपिक चल्छ नि मैले त्यसलाई नै हाइलाइट गरिदिन्छु, बुझ्नुभयो नि? जे पनि विषयवस्तु चलिरहेको हुन्छ मैले त्यसैलाई नै हाइलाइट गरेर बोलिदिन्छु। अब यसलाई विशेषता मान्नुहोस् कि यसलाई के हो, विशेषताको उल्टोले के भन्छ, अविशेषता। विशेषता मान्नुहोस् कि अविशेषता मान्नुहोस्, अब त्यही हो कुरा चाहिँ। तर मैले गर्छु त्यही, जे विषयवस्तु चलिरहेको छ त्यसैलाई हाइलाइट गरिदिन्छु र यही नै त्यो कथालाई उचित न्याय हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? सो त्यही हो कुराहरू। ठिक छ, केही प्रश्नहरू छ हजुरहरूको यो विषयमा? छैन? सन्तुष्ट सबैजना छ?
छ। जस्तो कि एकजना म साथीलाई नै प्रिच गर्दाखेरि महिला साथीलाई अनि यहीँ भन्नुहुन्थ्यो कि महिलाको लागि सिन्दुर अनिवार्य छ, सिन्दुर लगाउनै पर्छ भन्दाखेरि अनि उसले मलाई भन्नु थियो कि ए यदि महिलाको लागि सिन्दुर अनिवार्य छ भने विवाहित पुरुषको लागि कसरी थाहा हुन्छ कि उसको बिहे भइसकेको छैन? अनि मैले उसको उत्तर नै दिन सकेन।
र बडो गाह्रो पऱ्यो है।
नियम नै छैन, सही हो त।
के अरे
नियम छैन त्यस्तो।
यदि एक मिनट मात्रै चाहिँ, यदि महिलालाई सिन्दुर लगाएर थाहा हुन्छ ऊ विवाहित महिला हुन् भने पुरुषलाई कसरी थाहा हुन्छ त? कसरी थाहा हुन्छ पुरुषलाई? थाहा छ हजुरहरूलाई? औँठी ठिक छ, एउटा कुराले थाहा हुन्छ, एउटा कुराले। हुन त यो अहिले वर्तमान परिप्रेक्ष्यमा कसरी हुन्छ भन्ने कुरो मलाई थाहा छैन, तर एउटा चिजले थाहा हुन्छ कि पुरुषको जहिले पनि बायाँ साइडमा भएर पत्नी जहिले पनि सँगसँगै हुन्छ, बुझ्नु नि? पति पत्नी जहिले पनि सँगै हिँड्छन् उनीहरू, यसरी थाहा हुन्छ, यसरी थाहा हुन्छ। यो वैदिक स्वरूप यस्तो हुन्छ। किनकि केही पनि चिज गर्नको लागि पहिला समय कस्तो थियो भने कहिले पनि छुट्टिन्थेनन् कि उनीहरू, कहिले पनि छुट्टिन्थेनन् उनीहरू। यस्तो होइन कि पति उता कलेज पढाउन गएको छ, पत्नी उता हस्पिटलमा काम गरेको छ उता, अनि कहिले भेट्नै हुँदैन, त्यस्तो होइन नि। उनीहरू सँगै हुन्थ्यो सधैँ, सँगै भएको कारणले थाहा हुन्थ्यो। अनि एक दुईचोटि सँगै हिँडेपछि त समाजमा थाहा हुन्छ कि हुँदैन? हुन्छ नि, यसरी थाहा हुन्छ, बुझ्नुभयो?
अहिलेको मान्छेहरूले त राम्री पत्नी भयो भने मात्रै सँग लिएर हिँड्छ, होइन भने छोडेर।
अब आफ्नो पत्नी र यस्तो छ हेर्नु, समस्या के छ भन्दाखेरि एउटा मनोविज्ञानले के भन्छ भन्दा पुरुषहरूलाई सन्तानहरू चाहिँ आफ्नो राम्रो लाग्छन् रे, अनि पत्नीहरू अरूको राम्रो लाग्छन् रे कि आफ्नो राम्रो लाग्दैन होइन, तर सन्तानहरू चाहिँ आफ्नो राम्रो लाग्छ रे होइन। तर जहिले पनि विचार गर्नुपर्छ पत्नी हेर्नु, पाँचवटा यस्ता चिजहरू छन् जुन आफ्नो मात्रै शुद्ध हुन्छन्, शुद्ध हुन्छन् भनेको आफ्नो लागि मात्रै हुन्छन्। पाँचवटा यस्ता चिजहरू बताइएको छ जुन आफ्नो मात्रै शुद्ध हुन्छन्, अरूको लागि तिनीहरू अशुद्ध हुन्छन्, एकदम स्पर्श गर्न लायकको पनि हुँदैन। के के हुन् त्यस्ता पाँचवटा चिजहरू भन्दा आत्मसंयम च भार्यम च जायापत्यम कमण्डलु।
आत्मशय्याम च वस्त्रम च, सरी यहाँ भार्य आएछ। आत्मशय्याम च वस्त्रम च जायापत्यम कमण्डलु आत्मानं शुचि अन्यतानि परेशाम अशुचिनितु भनेको छ। भनेको आत्मशय्या आफू सुत्ने बिस्तारा त्यो आफ्नो मात्रै शुद्ध हुन्छ, अरूको बिस्तारा सुतेको यदि छोयो भने स्नान गर्नुपर्छ भन्ने स्वरूप छ, हैन? अरूको अशुद्ध हुन्छ बिस्तारा, अरू सुत्ने बिस्तारामा गएर पल्टिने उ गर्ने लडीबुडी गर्ने गर्नु हुँदैन, बुझ्नु नि? अरू सुत्ने बिस्तारालाई छुनु हुँदैन। त आत्मशय्या आफू सुत्ने बिस्तारामा बसेर यतिसम्म गायत्रीको पनि गर्न मिल्छ भन्ने कुराहरू छ। आफ्नो सुत्ने बिस्तारा चाहिँ शुद्ध हुन्छ सधैँ, हैन? तर अरूको अशुद्ध हुन्छ त्यो, अरूको बिस्तारालाई कहिले पनि गएर स्पर्श गर्ने सुत्ने गर्नुहुन्न, हैन? अनि वस्त्रम छ, वस्त्रहरू लगाउने लुगाहरू, त्यो आफूले लगाउने लुगा मात्रै शुद्ध हुन्छ, अरूको लुगाहरू शुद्ध हुँदैन, लगाउनु हुँदैन, हैन? एउटाले अर्कोको धोती मागेर लाग्यो, अर्कोले अर्कोको लगायो, एउटाले अर्कोको साडी मागेर लायो, त्यस्तो गर्छ नि, त्यस्तो गर्नु हुँदैन। वस्त्रहरू केवल आफ्नो मात्रै शुद्ध हुन्छन्, अरूको वस्त्रहरू लगाउनु हुँदैन। त्यसले कर्म आउँछ आफूलाई, पाप आउँछ, अनेक चिजहरू आउने गर्छन्, बुझ्नुभयो नि? कहिलेकाहीँ हुन्छ नि भूत प्रेतहरूले यसलाई गएर एट्याक गर्छु भनेको हुन्छ, त्यति बेला उनीहरूले कपडालाई डिटेक्ट गर्छ कि, होइन? यस्तो कपडा लगायो कि यसले, अब त्यो कपडा तपाईँले लगाइदिनु भयो भने अनि तपाईँ फस्नुहुन्छ नि, शिकार बन्नुहुन्छ। त धेरै कुराहरू छन्, वस्त्रहरू लगाउनु हुँदैन अरूको। आत्मशयन च वस्त्रम च जाया, जाया भनेको पत्नी, पत्नी आफ्नो मात्रै शुद्ध हुन्छ, अरूको पत्नीहरू शुद्ध हुँदैनन्, हेर्नु पनि हुँदैन, बुझ्नु? अपत्यम भनेको सन्तानहरू, सन्तानहरू बच्चाहरू पनि आफ्नो मात्रै शुद्ध हुन्छन्, अरूको बच्चाहरू अशुद्ध मानिन्छन्, होइन? अरूको बच्चा लिने, खेलाउने, हिँड्ने त्यो पनि सकेसम्म त्यस्तो पनि गर्नु उचित हुँदैन, होइन? बुझ्नु नि? जायपत्यम कमण्डलु, कमण्डलु भनेको के हो? धोती।
Come on.
कमण्डलु भनेको खाने थाल भनेको, कमण्डलु भनेको खाने थाल, खाने थाल पनि आफूले खाने थाल मात्रै शुद्ध हुन्छ, अरूले खाने थाल चाहिँ अशुद्ध हुन्छ। यसमा प्रश्न नसोध्नु होला है। जायपत्यम कमण्डलु आत्मानं शुचि अन्यतानि, यो केवल आफ्ना मात्रै शुद्ध हुन्छन्, परेशान अशुचिनी, अरूले प्रयोग गरेको चिजहरू यिनीहरू अरूको चिजहरू सबै अशुद्ध हुन्छन् यिनीहरू, बुझ्नुभयो नि? तर साइकोलोजी कस्तो छ भन्दाखेरि सन्तानहरू आफ्नो ठिक लाग्ने, पत्नी अरूको ठिक लाग्ने हुन्छ पुरुषहरूलाई, होइन? त्यसैले यस्तो पनि गर्नु भएन। हजुरको यही हो समाधान। ठिक छ माताजी? ल हजुर माताजी,
स्त्री में भाग्य में, हाँ, स्त्री में भाग्य में पति भाग्य में नहीं है, पापा नहीं है, बेटा नहीं है और भैया नहीं है, और विधवासी स्त्री होए के डिवोर्स होए के स्त्री who doesn't have sons and just have daughters, उसको भाग्य प्रोटेक्शन में क्या है?
हिंदी में पूछ सकती हैं आप। मतलब आपका प्रश्न है कि किसी के भाग्य में वो डिवोर्स हो गया, पति नहीं है, तो उसका
प्रोटेक्सन।
प्रोटेक्शन कैसे होगा?
Widow, हाँ, widowed wife, Brijavasi widow wife और स्त्री who उसका शादी कर लिया पर बेटे नहीं है, वो खाली daughters है।
विधवा हो गया। हाँ।
So what is their protection? And there's no lady ashram in the Kali Yuga. In the Shastras there's no Prabhupada's bole ke every स्त्री should get married, and there's no lady ashram for them. So where do they go?
Hindi में समझ सकती है आप? हिंदी में समझ सकती है?
हाँ।
ठीक है, तो मैं हिंदी में बताऊंगा। तो आपका प्रश्न है कि किसी का बेटा नहीं है, किसी स्त्री का, वो केवल बेटी है, तो उसका प्रोटेक्सन कैसे होगा, वो कहाँ जाए, ऐसा है ना? तो इसके लिए बताया गया है कि जब वो बचपन छोटी अवस्था होती है उस समय उसको पिता द्वारा संरक्षण होना चाहिए, शादी करने के बाद पति द्वारा होना चाहिए, बुढ़ेसकाल में पुत्र द्वारा होना चाहिए। तो अगर बीच में उसका कोई नहीं है, केवल लड़की ही है, तो उसका प्रोटेक्सन कैसे होगा? तो उसका प्रोटेक्सन होगा उसके पिता से, ऐसा बताया गया। और ऐसा भी उल्लेख मिलता है, जैसे कोई ब्राह्मण कन्या हो, वो विधवा हो गई, तो उसको दूसरा शादी करना चाहिए कि नहीं? तो इसलिए बताया गया अगर अक्षत शरीरा हो तो उसको दूसरा शादी करना चाहिए।
क्योंकि प्रोटेक्शन में तो रहना चाहिए। लेकिन उससे भी अच्छा ये बताया गया है कि उसको ब्रह्मचर्य धारण करके रहना चाहिए, ऐसा आया है। ठीक है माता, ठीक छ। हरे कृष्ण। केही प्रश्न छ? छैन है। ल, ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की जय।
मौसमको प्रभाव अन्तिममा देखा, मौसमको प्रभाव अन्तिममा देखाएछ।
हो, घाँटी खसखस गरेर यार।